75 वर्षकै इतिहासमा सर्वोत्कृष्ट बजेट ल्याउँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे विवाद र बिचौलियाको सेटिङ क्रमभङ्ग। रवि र बालेन स्वर्णिम बजेटबाट उत्साहित। बजेटले फुक्यो जेनजी र एआई क्रान्तिको मर्मको बिगुल, निजी क्षेत्रमा अभूतपूर्व तरङ्ग। विश्वस्तरमा चिर परिचित अर्थशास्त्री समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यले नेपालको वित्तीय इतिहासमा एउटा विस्फोटक र साहसिक कम्पन पैदा गरिदिएको छ। इतिहासका पुराना र धमिलो पानाहरू पल्टाएर हेर्ने हो भने विगतका कतिपय अर्थमन्त्रीहरूको कार्यकाल नीतिगत भ्रष्टाचार, कमिसन तन्त्र र राष्ट्रिय ढुकुटीमाथिको निर्मम दोहनको अखाडा मात्र बनेको थियो। मध्यरातिको अँध्यारोमा अनधिकृत व्यक्ति र बिचौलियाहरूलाई मन्त्रालयको गोप्य कोठामा छिराएर निश्चित व्यापारिक घरानाको खल्ती भर्न करका दरहरू हेरफेर गर्ने विगतका शासकहरूका ती काला र कलङ्कित कर्तुतहरू नेपाली जनताले कहिल्यै बिर्सिने छैनन्। कार्यकर्ता पाल्न टुक्रे योजनामा बजेट छर्ने, वैदेशिक ऋणको भारी थोपेर देशलाई कंगाल बनाउने र निहित स्वार्थमा रुमल्लिने पुराना सडेगलेका प्रवृत्तिको विरुद्ध अर्थमन्त्री डाक्टर वाग्लेको यो बजेट एउटा आक्रामक र निर्मम प्रहार हो, जसले विगतका सबै वित्तीय अपराध र दागहरूलाई सफा गर्दै अर्थतन्त्रमा वास्तविक क्रमभङ्ग गरेको छ। नेपालको प्रजातान्त्रिक इतिहासकै सबैभन्दा विशाल आकारको रूपमा आएको 21 खर्ब 24 अर्ब 34 करोडको यो बजेटले 7% को आर्थिक वृद्धि हासिल गर्ने आक्रामक लक्ष्य राखेको छ भने मुद्रास्फीतिलाई 6% भित्रै सीमित राख्ने कठोर प्रतिबद्धता व्यक्त गरेको छ। देशको यो ऐतिहासिक वित्तीय खाकालाई लिएर राजनीतिक वृत्त र परिवर्तनका संवाहक नेतृत्वमा अभूतपूर्व उत्साह र उमङ्ग ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले यस बजेटलाई नेपालको 75 वर्षपछिकै सबैभन्दा सर्वोत्कृष्ट, निकै राम्रो र ऐतिहासिक बजेट भन्दै खुल्ला हृदयले स्वागत गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपाका प्रवक्ता मनिष झाले पनि बजेटप्रति पार्टी सभापति रवि र प्रधानमन्त्री बालेन असाधारण रूपमा उत्साहित रहेको पुष्टि गरेका छन्। यो बजेटले परम्परागत चिन्तनलाई उछिन्दै नेपालको युवा पुस्ता, विशेष गरी जेनजी आन्दोलन र उनीहरूको आक्रोशलाई प्रत्यक्ष रूपमा आत्मसात गर्दै डिजिटल क्रान्तिको शङ्ख घोष गरेको छ। विगतका सरकारहरूले युवाहरूलाई केवल रेमिट्यान्स पठाउने मेसिनका रूपमा हेरेर खाडी र युरोप पलायन हुन बाध्य पारेका थिए भने अर्थमन्त्री डाक्टर वाग्लेले उनीहरूलाई उद्यमशीलताको मुख्य मेरुदण्ड मानेका छन्। काठमाडौँको शिवचाटारमा स्थापना गरिने देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्रले डिजिटल नेपालको परिकल्पना गर्ने युवाहरूलाई विश्वस्तरीय प्रविधि र पूर्वाधार प्रदान गर्नेछ। यसैगरी उपभोक्ताले क्युआर कोड र डिजिटल माध्यमबाट भुक्तानी गर्दा बिजक जारी भएकै समयमा मूल्य अभिवृद्धि कर भ्याटको 10% रकम स्वतः र तत्कालै बैंक खातामा फिर्ता हुने स्वचालित प्रणाली सुरु गरेर प्रविधि मैत्री पुस्तालाई ठूलो प्रोत्साहन दिएको छ। युवाहरूको नवीनतम आइडिया र प्रविधिलाई उद्यममा बदल्न बिना धितो सहुलियतपूर्ण कर्जा र स्टार्टअप कोषको व्यवस्था गरेर नयाँ पुस्तालाई देशभित्रै रोजगारी सिर्जना गर्ने दह्रो आधार तयार पारिएको छ। पहुँचवाला र शक्तिशाली नेताका खल्तीका योजनामा मात्रै बजेट सोहोर्ने पुराना सामन्ती र केन्द्रीकृत परिपाटीलाई ध्वस्त पार्दै यसपटक कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेश जस्ता विकासको मुख्य मूलधारमा ल्याउन विशेष प्राथमिकता दिइएको छ। सुदूरपश्चिमको दशकौं पुरानो सपना पूरा गर्दै गेटामा यसै शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाका चारवटा विधामा एमबीबीएस कार्यक्रम सुरु गर्ने ऐतिहासिक घोषणा गरिएको छ भने मधेसमा सिँचाइ तथा औद्योगिक करिडोर र कर्णालीमा सडक सञ्जाल तथा जडीबुटी प्रशोधन केन्द्रका लागि विशेष प्रादेशिक प्याकेज ल्याइएको छ। देशभरका 5 वर्ष मुनिका दलित बालबालिकाहरूको बाल पोषण भत्ता दोब्बर गरी मासिक 1000 रुपैयाँ पुर्याउनु र सुकुम्बासी तथा भूमिहीनहरूको समस्यालाई आगामी एक वर्षभित्रै पूर्ण रूपमा टुङ्ग्याउने नीति लिनुले सामाजिक न्यायप्रति बजेटको दृढता झल्काउँछ। यही साहसिक कदमका कारण नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षले समग्र बजेटबाट निजी क्षेत्र निकै उत्साही भएको र यसले उद्योगी व्यवसायीहरूको गुमेको आत्मविश्वास फर्काउन ठूलो मद्दत गर्ने धारणा राखेका छन्। मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झार्ने, 31वटा निकम्मा सरकारी निकाय खारेज गर्ने र विगतमा व्यवसायीहरूलाई त्रसित बनाउन आतंक मचाउने गरिएको राजस्व अनुसन्धान विभाग नै विघटन गर्ने अर्थमन्त्री डाक्टर वाग्लेको आक्रामक प्रशासनिक सुधारले निजी क्षेत्रमा नयाँ युगको उमङ्ग र उत्साहको लहर छाएको छ, जसले इतिहासको पानामा नयाँ नेपालको सुन्दर चित्र कोर्ने निश्चित देखिएको छ। 75 वर्षे बजेट विवाद इतिहासको क्रमभङ्ग गर्दै स्वर्णिम बजेट ल्याउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बिचौलियाको सेटिङ श्रृङ्खला विरुद्ध विश्वस्तरका अर्थशास्त्रीको 18 घण्टे अथक मेहनत सहितको बजेट भाषणको तयारी। आज जेठ 15 गते नेपाली राजनीतिक र आर्थिक इतिहासमा एउटा अभूतपूर्व र ऐतिहासिक मोड आएको छ। विगत 75 वर्षदेखि सिंहदरबारको बन्द कोठाभित्र चल्दै आएको बजेट किनबेच गर्ने, निश्चित व्यापारिक घरानालाई पोस्ने र देशको अर्थतन्त्रलाई राष्ट्रघाती सेटिङको चक्रव्यूहमा फसाउने कलङ्कित परिपाटीलाई आज सदाका लागि अन्त्य गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बलियो नेतृत्व र सुशासनको अकाट्य एजेन्डासहित बनेको नयाँ सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आज साँझ ठिक 4 बजे संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को 21 खर्ब रुपियाँ भन्दा माथिको ऐतिहासिक बजेट प्रस्तुत गरिरहेका छन्। विक्रम सम्वत 2008 सालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेको जम्मा 5 करोड 25 लाख रुपियाँको पहिलो बजेटबाट सुरु भएको नेपालको बजेट इतिहास आज 75 वर्षपछि डाक्टर वाग्लेको सुशासन, पारदर्शिता र कठोर निष्ठाको कसीमा घोटिएर इतिहासकै सबैभन्दा निष्कलङ्क र जनअपेक्षित स्वर्णिम दस्तावेजका रूपमा देश सामु आउँदैछ। यसपटक बजेट निर्माणको अन्तिम हप्ता सिंहदरबारभित्र देखिएको दृश्य विगतको भन्दा बिल्कुलै भिन्न, पारदर्शी र प्रेरणादायी थियो। विगतका वर्षहरूमा जेठ 14 गतेको मध्यरातमा अर्थ मन्त्रालयका झ्यालहरू अँध्यारा हुन्थे वा त्यहाँ बिचौलियाहरूको अवाञ्छित चहल पहल हुन्थ्यो। तर यसपटक मध्यरातको 12:45 बजे पनि मन्त्रालयका कोरिडोरहरूमा केवल देशको हित र जनताको समृद्धिको खाका कोरिरहेका कर्मचारी र विज्ञहरूको मात्र दौडधुप देखिन्थ्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले स्वयं र उनको टोलीले विगत एक सातादेखि दैनिक 18 घण्टाभन्दा बढी अथक मेहनत गरेर हरेक तथ्याङ्क र योजनाको सूक्ष्म विश्लेषण गर्दै यो बजेट तयार पारेका हुन्। राष्ट्रिय योजना आयोगले सुरुमा देशको सङ्कुचित अर्थतन्त्रलाई हेरेर 18 खर्ब 90 अर्बको सीमित सिलिङ तोकेको भए तापनि नयाँ सरकारको जनमुखी सोच, देशको वास्तविक आवश्यकता र सुशासनको बलियो जगका कारण सरकारको विशेष आग्रहमा यसलाई बढाएर 21 खर्ब माथिको महत्वाकांक्षी तर यथार्थपरक आकार दिइएको छ, जसले आम नागरिकमा नयाँ आशाको सञ्चार गराएको छ। नेपालको बजेट इतिहासको पाना पल्टाउने हो भने विगतका अर्थमन्त्रीहरू र राजनीतिक नेतृत्व संसद र सार्वभौम जनताप्रति जवाबदेही हुनुको साटो सीमित व्यापारी र स्वार्थ समूहसँग कसरी लाचार भएर बिक्री हुन्थे भन्ने कुरा दर्जनौं लज्जास्पद काण्डहरूले पुष्टि गरेका छन्। विक्रम सम्वत 2048 सालमा बहुदलीय व्यवस्थाको पुनरावृत्तिपछि कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारमा अर्थमन्त्री बनेका महेश आचार्यले ल्याएको बजेटमा एउटा अङ्कको फेरबदल हुँदा संसदमा ठूलो वितण्डा मचिएको थियो, जहाँ विनियोजनको एउटा शीर्षकमा अर्ब हुनुपर्ने ठाउँमा करोड लेखिएर पछाडिको शून्यमा गल्ती हुँदा मन्त्रीले आफै गल्ती स्वीकारेर माफी माग्नु परेको थियो। त्यस्तै विक्रम सम्वत 2067 सालमा माधव कुमार नेपाल नेतृत्वको कामचलाउ सरकारका अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट प्रस्तुत गर्न लाग्दा तत्कालीन प्रतिपक्षी नेकपा माओवादीका सांसदहरूले संसदको गरिमालाई धुलोमा मिलाउँदै मन्त्रीमाथि भौतिक आक्रमण गरी बजेटको ब्रिफकेस नै खोसेर प्रहार गरेका थिए, जसका कारण इतिहासमै पहिलो पटक संसद स्थगित गरी अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने व्यवस्था आइलाग्यो। यो व्यथितिको श्रृङ्खला यतिमा मात्र रोकिँदैन। लोकप्रियता र नीतिगत विचलनको दोसाँधमा बजेट पटक पटक बन्धक बन्यो। विक्रम सम्वत 2051 सालमा देशकै पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्रीका रूपमा वृद्ध भत्ता जस्तो ऐतिहासिक सामाजिक सुरक्षा कार्यक्रम ल्याएर अत्यधिक लोकप्रिय बनेका भरतमोहन अधिकारीले पछि आर्थिक वर्ष 2068-69 ल्याएको बजेट संसदमा पेश हुनु अगावै त्यसको संवेदनशील र गोप्य भाग मानिने करको दर लिक भएपछि देशको गोपनीयता र अर्थतन्त्रमाथि ठूलो धक्का लागेको थियो। ठिक त्यस्तै प्रकृतिको बदनामी आर्थिक वर्ष 2073-74 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पनि बेहोर्नु पर्यो, जब बजेट भाषण हुने दिन बिहानै एउटा राष्ट्रिय पत्रिकामा बजेटको आकार र कार्यक्रम हुबहु प्रकाशित भयो र संसदमा विपक्षी सांसदहरूले अर्थमन्त्रीले बजेट पढेको नभई पत्रिकाको समाचार पढेको भन्दै उनको तीखो आलोचना गरे। तर नीतिगत भ्रष्टाचार र बिचौलियाको सेटिङले सीमा नाघेको कुरूप पराकाष्ठा भने पछिल्ला वर्षहरूमा देखियो। आर्थिक वर्ष 2077-78 को बजेटमा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना महामारी र देशव्यापी लकडाउनका कारण देश आर्थिक सङ्कटले थला परेका बेला आम नागरिक मारमा रहँदा विदेशबाट आयात हुने विलासिताको वस्तु चक्लेटको भन्सार महसुल 40%बाट घटाएर 30%मा झारिदिए। एउटा निश्चित व्यापारिक घरानालाई प्रत्यक्ष अर्बौंको फाइदा पुर्याउन गरिएको यो नीतिगत भ्रष्टाचारको चौतर्फी विरोध भएपछि अन्ततः दर सच्याउन सरकार बाध्य भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2069-70 80को बजेट निर्माणका क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले त हद नै पार गरे, जब बजेट भाषणको अघिल्लो रात अर्थ मन्त्रालयको अति संवेदनशील क्षेत्रमा अनधिकृत बाहिरी व्यक्ति र अवकाश प्राप्त कर्मचारीलाई प्रवेश गराएर करका दरहरू व्यापारिक घरानाको इसारामा हेरफेर गराइयो। यो सीसीटीभी फुटेज र बिचौलिया काण्डले देशकै शिर निहुरियो र विवाद उत्कर्षमा पुगेपछि उनले राजीनामा समेत दिनु परेको थियो। विगतका यिनै तमाम राजनीतिक व्यथिति, नीतिगत विचलनको गोपनीयता बकौभङ्ग र बजेट बिक्री हुने 75 वर्ष पुरानो सङ्गठित र संस्थागत विकृतिको श्रृङ्खलालाई यसपटक विश्व स्तरका प्रतिष्ठित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नो प्रखर बौद्धिक अडान र कडा सुशासनको बलले पूर्ण रूपमा भत्काएर इतिहासमै पहिलो पटक क्रमभङ्ग गरिदिएका छन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको एसिया प्रशान्त क्षेत्रको मुख्य आर्थिक सल्लाहकार जस्तो गरिमामय अन्तर्राष्ट्रिय पदमा रहेर विश्वको अर्थतन्त्रलाई नजिकबाट निहालेका डाक्टर वाग्ले ती प्रखर नेपाली अर्थशास्त्री हुन् जसले चरम आर्थिक सङ्कटमा परेर टाट पल्टिएको र गृह युद्धको सङ्घारमा पुगेको श्रृङ्खलाको अर्थव्यवस्थालाई सही समयमा अकाट्य आर्थिक सल्लाह र सङ्कट व्यवस्थापनको ठोस रणनीति दिएर पार लगाएका थिए। यस्तो वैश्विक अनुभव, अन्तर्राष्ट्रिय साख र निष्कलङ्क छवि भएका देशभक्त अर्थशास्त्रीले कुनै पनि राजनीतिक दबाव, व्यापारिक प्रभाव वा स्वार्थी समूहको प्रलोभनमा नपरी विशुद्ध देशको दिगो विकास, युवाहरूको रोजगारी, सुशासन र नागरिकको समृद्धिलाई केन्द्रमा राखेर यो बजेट निर्माण गरेका छन्। त्यसैले आज आउन लागेको यो बजेटले नेपालको इतिहासमै बिचौलियाको युग समाप्त भएको घोषणा गर्दै सुशासन र आर्थिक न्यायको नयाँ युगको सूत्रपात गर्ने निश्चित बनेको छ।